हेलो नमस्ते, welcome छ यस हाम्रो सेकमुरीफुङ युट्युब च्यानलमा। यदि यस हाम्रो सेकमुरीफुङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हस् त। हजुर हजुर
तल बसेर एकदम चिरेङ काट्न थालेछ। नभए चाहिँ माथि गएर त्यो भिर खोल्दा चाहिँ माथि अब तान्नु पऱ्यो नि त, तल भिरमा जानै दिनु भएन।
हजुर पऱ्यो। हजुर, लडेर झर्छ तल।
अनि त्यहाँदेखि त 10 भयो 9 भयो त्यो डोरी
खोर्सानी, प्याज, टमाटर, लसुन कटिङ हुँदैछ हालमा।
काट्दै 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 काट्दै
हाम्रो नयाँ फेरि हाम्रो नयाँ एक आइटम हुँदैछ।
9 भएर फुत्त तान्यो
आलुको तरकारीबाट सुरु हुनेछ र यो आलु पनि तासे हुँदैछ यहाँ।
त्यो रुखले त्यति उक्लो तान्दा तर हटेर कि हम्फालेको देख्यो नि त।
हजुर,
अनि त्यसले सोचेर ए म चाहिँ दुःखले
मदिना मार्केटबाट एक्सपोर्ट गरेको हो, एक्सपोर्ट बाई मदिना मार्केट।
काट्ने म तिमीहरू चाहिँ राम्रो हल खानु, तिमीहरू पहिले हम्फाल्ने कुद्ने भनेर तिनीहरू भन्दा लाफा त तिनीहरू दसैँ भएन, रुख चेरेर मरेर।
लसुन कटिङ हुँदैछ। हजुर, सबै तल है। अनि कतै
डोरीले तानेर लगेको ऊ पनि हतार हतार राम्रो हलो।
सबैको
उनीहरू म चाहिँ यहाँ दुःखले गर्ने, उनीहरू चाहिँ पहिला राम्रो हलो खानुलाई माथिबाट हम्फालेको भनेर तिनीहरू भन्दा म पहिला हम्फाल्दै उनीहरू फुरुक्क हम्फाल्दै तल पुग्ने बेला त रुखले फेरि रुखले चेरेर सबै पेलाएको।
लसुन कटिङ हुँदैछ।
अर्को नै छ कथा, अर्को चाहिँ सर्की र
ल अझै अर्को पनि जाओस्, त्यो पनि जाओस् जाओस्। अघि ठुलो मिस्टेक भयो नि यहाँ।
अनि त्यो चाहिँ कस्तो अरे भने
हजुर
नदी थियो अरे क्या।
हजुर हजुर, यी नदी
अनि त्यो नदीमा एक दिन चाहिँ के गर्छ भने त्यो दमाई चाहिँ के गर्दो रहेछ, खोलाको किनारमा गएको त एउटा मान्छे चाहिँ पुरा छोरी मान्छे मरेर चाहिँ छोटो मोजामा अड्केर बसिरहेको रहेछ अरे क्या।
प्याज आजको नयाँ भेजिटेरियन बनाउने अघि हुँदैछ। हजुर
यसो पुछापुछी गर्ने त्यो केटी मान्छे चाहिँ भकाल्दो रहेछ अरे भनेको त्यो छोरी मान्छे पो आयो अरे कि।
हजुर
त्यो गएर चाहिँ यहाँ माथि सर्कीलाई भन्यो अरे पछि चाहिँ त्यो बिचरा होला भन्ने साथी गयो, यसो हेरेको हुने रहेछ, पुच्छर फाल्ल खोला ट्याप्प समाएर तानेको त मैले मान्छे पो लुतुतु आयो अरे।
हजुर, प्याज स्टोरेज हुँदैछ। हजुर
हो यसले मलाई आज छक्कायो, यसले मलाई धोका दियो भनेर रिसले चुर बाहिर गयो। अब यसको बदला म लिन्छु भनेर गएछ अरे।
हजुर
त्यो त्यो सर्कीको पालामा दिमाग लागेछ अरे कि। अनि त्यहाँबाट त के भनेछ र
यो अर्कै गरौँ किन यसै
त्यसमै हाल्दैन त्यो त्यसले भनेछ अब यसको पऱ्यो म सत्य नाश गरिदिन्छु भनेर त्यो ट्रिक लगाएछ अरे।
हजुर,
अनि यसको पालामा के लागेछ भने त्यो लगाएर चाहिँ दमाईमा त्यति बेला दमाईमा थियो अरे। ल फलानाले के अरे तपाईँहरूको परिवारलाई चाहिँ पारीको फलाना दाइले चाहिँ उसको छोरीको बिहा छ अरे, सबैले निमन्त्रण गरेको छ, जसरी पनि आउनुपर्छ अरे भन्नुभएको छ।
दबाई हजुर
खोइ उयो अर्को डब्बा अलिक खाली त्यो छोपिदिनुहोस्।
अनि उसले भनेछ अब यत्रो खोला छ, यो खोला कसरी तारेर जाने ल भनेको अरे। हेर्नुहोस् यो खोला कसरी जाने म तपाईँलाई सिकाइदिन्छु भनेर सिकाउनुहोस् भन्नु।
हजुर
तपाईँ रातको 12 बजे जानुहोस्, त्यो रातको 12 बजे त्यो खोला सुत्छ भनेको रहेछ। अनि त्यो खोला सुत्छ भनेको कसरी पत्ता लगाउने भनेर छोरा ओखर लिएर जानु, पहिला डुबाउनु छैया भन्छ, अनि त्यसपछि दोस्रोचोटि डुबाउनु त्यो छैया भनेन भने चाहिँ त्यो निदाएको हुन्छ, छैया भन्यो भने चाहिँ निदाएको हुँदैन भनेर।
हजुर, छैन। हजुर हजुर,
पहिलोचोटि डुबाउँदा अब त छैया भनेर सबै पानीले मारिदियो नि त।
मरिहाल्यो है फेरि।
दोस्रो चोटि डुबाउँदा त छैया भनेको रहेछ।
हजुर,
अनि बाउले छोरा खाना सभामा बोलायो,
अब त्यो आलु धुनुपर्छ,
कथा भन्नु लाग्यो, फेरि दोहोऱ्याएर आउँछ।
हस्, अब एकछिन एकछिन।
अहिले अहिले आएर भन्छु ल।
हस् हस्, अर्को लोड
यसलाई राखिदिउँ होइन।
आलु धुने हो भनेर त्यसको क्रमशः
नेपालमा हाँसे व्यङ्ग्य भन्छ जोकलाई, के भन्छ त्यस्तै हो।
त्यस्तै हो। गाह्रो छ, ठिकै छ।
आखिर जे भने पनि ठिकै छ होइन। जोक हो, जोक नेपालीमा पनि जोक्स चाहिँ इङ्ग्लिसमा हो नि होइन।
जोक्स, इङ्ग्लिसमा जोक्स, त्यही माथि मेरो नाम पनि जोकबहादुर हो।
खतरा नाम पनि।
जोक्स पनि जोकबहादुर पनि, नाम पनि मिल्यो, जोक्स पनि मिल्यो। अघि तर अघि पो अलिकति मिस्टेक भयो त। गाह्रो छ, गाह्रो भयो, गाह्रो भयो। यस्तो राम्रो देखाउँथेँ, भेटिहाल्नु। ए ब्रो, यहाँ हेर्नु त ब्रो, सोलिड निस्केको क्या बेड। यस्तै हो परदेशी लाइफ। बेड त राम्रो छ परदेशी लाइफ भए पनि। परदेशी
त्यो एउटा उसमा त्यो धुनुपर्छ तर
आलु धोएर ल्यायो, आलु कटिङको व्यवस्था हुँदैछ।
त्यो पानी निस्किन्छ नि त। त्यो सुक्खा छ नि त, सुक्खा भयो भने त हुने र यही
आलु कटिङ हुनु गइरहेछ अहिले।
यस्तो डल्लो आएर त हुँदैन कि
लाल चाने आलु,
आलु त्यसरी
ग्रेभी हुनुपर्छ क्या, लतपत पारेको।
अनि त के त नि
यो त अनि डल्लो त
आलु कटिङ नयाँ स्टाइल आलु कटिङ हो कि नयाँ स्टाइल।
ढिलो हुन्छ नि, जति मोटो भयो त्यति ढिलो हुन्छ।
यो तपाईँ चिन्ता नगर्नु, मासुभन्दा अगाडि पाक्ने।
पाक्छ मजाले, एकैछिनमा पाक्छ,
पाक्छ भनेर
पाक्छ मासु।
मेरो पाखा अधुरो भयो नि
यो भनेको हले आलु, यो फिल्यान्डको, फिल्यान्ड इन्डियाको।
तपाईँले यो के गर्नुहोस् त,
स्टोरेज हुँदैछ प्याज र टमाटर लसुन
पर्छ अझै फ्राई गर्ने
खायो भने चिन्दैन।
अनि
फ्राई नगर्ने त, यस्तो ग्रेभी बनाउने नि त होइन।
यो मासु अनि यता गर्नु पऱ्यो,
मासु र आलु एक ठाउँमा। ए मासु पनि रहेछ नि त, मटन मासु छ, आलु छ, आलु मिक्स बनाएर पकाउने हो।
त्यसलाई फ्राई गर्नु पऱ्यो।
र साथमा लास्टमा हामीले धनियाँ पनि मिसाएर स्पेसल बनाउने क्रममा गइरहेछौँ।
त्यसै यसमै प्लास्टिकमै धोएर लिएर आउँदा
पिस त अलिक ठुलो छ कि ठिकै छ।
यता त।
आज पुलिस कहाँदेखि आएर
कहाँ त्यहाँ पुगिन आँटेको घुटुङ अरे भाग कुद्दा कुद्दा शेष भएको गाह्रो छ,
उदासीनलाई भाइरल गर्नु।
मुस्किल। नयाँ आइटमको आलु कटिङ। तपाईँले यो चाहिँ इन्डियामा बङ्गालीहरूले यस्तो खालको बनाएर बनाउँथ्यो कि आसामिसहरूले
हो, यो चाहिँ
यस्तै खालको बनाउँथ्यो। अनि त्यो खै बङ्गाली कुन ठाउँको हो, तर एउटा बङ्गाली र एउटा आसामिस थियो है। अनि दुईजनाले यस्तो बनाउँथ्यो अनि खाने।
यो चाहिँ वास्तवमा चाहिँ यो बङ्गाली कटिङ हो।
बङ्गाली थियो, कालो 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 बङ्गाली थियो।
यो चाहिँ किनभने।
अनि उसले बनाउँथ्यो, अनि मैले चाहिँ खाने। खासै मलाई बनाउनु आउँदैन थियो। अनि उसले बनायो लास्टमा, अनि बनाएर मैले खाने। अनि त्यो अर्को मालहरू पनि ल्याउँथ्यो क्यासिनो भन्ने। तिमी बिना बाँच्ने।
फिङ्गर राख्नु, फिङ्गर पनि राख्नु, प्याकिङ पनि राख्नु त। फिङ्गर राख्नु, पहिला फिङ्गर राख्नु।
सिन्धुली गढी लेसको बढी सिज the bomb, कान्छी सिज the bomb. गर्मी भयो, पानी निस्क्यो, तेल निस्क्यो, सबै निस्क्यो। बिजोग छ जिन्दगी, लाइफ ड्यामेज। नाइटको भ्लग भनेको यस्तै हो। अब हामी यो वनभात पिकनिक पनि फिनिस भयो। अब हामी गइरहेको छौँ रुमतिर।
फिङ्गर पर्दैन।
केही समयपछि फेरि अब अर्को भिडियोको पछि लाग्नेछौँ। यहाँ बिरालो पनि कुदिरहेछ। गाह्रो छ जिन्दगीमा।
लु हाम्रो सरकारज्यू भयो, ओके भयो।
मूल पलाएको वर्ष।